फेरि खेलाडी परिवर्तन भएको देखिरहेको छु मैले यहाँ। एम्पायरले केही सङ्केत गरेका छन्। राजेन्द्र नेउपाने सरको ठाउँमा सन्दीप अधिकारी सर आउनु भएको छ।
सबैलाई खेलाउनु पर्यो त। यही एक गेम मात्रै हो समितिहरू।
राजेन्द्र नेउपाने सरको ठाउँमा मनोज घिमिरे सर र चिरञ्जीवी शर्मा सरको ठाउँमा सन्दीप अधिकारी सर र दुवैजना सरहरूलाई ताली बजाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सरहरूले राम्रो खेल प्रस्तुत गर्नुभयो र एक गोल गर्नुभएको छ र अहिले दुवैतिरबाट एक एक गोल भएर गेम निकै नै प्रतिस्पर्धात्मक भएको छ र दुवै खेलाडीहरू निकै नै जोसिलो भएर आफ्नो टिमलाई अगाडि बढाउनको लागि तल्लीन हुनुहुन्छ। अभिषेक
देखिन मात्रै याद जति भाइ चौधरीसम्म होइन मिल्दैन त, यहाँ जुमसरी गर्नु पर्दैन।
र बल हरिराम श्रेष्ठ सरको गोडामा छ र अब उहाँले लङ प्रहार गर्नुभयो।
सन्दीप जाम भलिबल खेल्नु। ओ केटा मेरो नाम लेख ओए।
अब सन्दीप सरको टाउकोमा बल, कमल सरको खुट्टामा बल छ।
ओए
ल ल ल ल ल बालराज सरले किक प्रहार गर्नुभयो र ऋषि सरको गोडाबाट हाम्रो वडा अध्यक्षज्यू बलको पछाडि पछाडि दौडिनु भएको छ। मनोज सरले बल अगाडि बढाउँदै, मनोज सर पनि बेस्ट खेलाडीको क्याटेगोरीमा हुनुहुन्छ र अगाडि अगाडि बल, अच्युत सरले पनि बल हान्नुभयो अहिले चाहिँ। र त्यहाँ सन्दीप सर र अच्युत सर बिच बल कसले हान्ने भनेर त्यहाँ अलि एकछिन भिडन्त सल्लाह हुँदैछ र आखिरीमा अच्युत सरले नै बल फेला पार्नुभयो र थ्रो गर्नुभयो र गुड किपिङ भएको छ व्यवस्थापन समितिको भोजराज नेउपाने सरबाट र उहाँले आफ्नो टिमलाई एक गोल खानाबाट बचाउनु भएको छ। र बल हान्ने पालो नारायण थापा सरको। नारायण थापा सरले अब सायद गोल पोस्टतिरै हेर्नु भएको छ, फ्री किक हानेर गोल एकैचोटि गोल गर्नको लागि तर्खरमा हुनुहुन्छ। नारायण थापा सरले त्यहाँबाट फ्री किकबाट बल हानेर, नारायण सरले फ्री किक हानेर तर सक्नु भएन गोल पोस्टसम्म पुर्याउनलाई। सम्पूर्ण खेलाडीहरू निकै नै फुर्तिलो देखिनु भएको छ र यसरी नै जोसिलो र फुर्तिलो भएर यो गेमलाई निकै नै रोमाञ्चकपूर्ण तरिकाले खेल्नुपर्नेछ र यसले हामीलाई पनि आनन्द प्रदान गरेको छ। दर्शक दीर्घामा रहेका सम्पूर्ण हामीले आनन्द उठाइरहेका छौँ। हामी निकै नै खुसी र भाग्यमानी आफूलाई ठानिरहेका छौँ। आज विशाल सरको गोडामा बल र विशाल सरले प्रहार गर्नुभएको थियो, त्यहाँ सरले छेक्नुभयो। ल ल ल विशाल, पुनः विशाल सरको गोडामा बल, तर त्यो गोल पोस्टलाई अलि उता सारेको भए विशाल सर पक्कै गोल हुन्थ्यो, तर गोल पोस्ट अलि यता भइदिएको कारणले गर्दा गोल हुन सकेन। तर विशाल सरको राम्रो प्रयास।
यता आउनु भित्र आउनु
विशाल सर निकै नै फुर्तिलो देखिनु भएको छ, 25 नम्बरको जर्सी लगाएर जहाँ पनि विशाल सर हरियो हरियो देखिनु भएको छ। विशाल सरको टी-सर्टले हाम्रो आँखालाई पनि एकदम शीतलता प्रदान गरेको छ। र यसरी पहिलो हाफ सिद्धिएको हाम्रो एम्पायरले जनाइ नारायण थापा सरको गोडामा बल, अब वडा अध्यक्षज्यूको गोडामा बल, उहाँले बल पास गर्नुभएको छ हाम्रो व्यवस्थापन समितिको अध्यक्षलाई। अब बल नारायण थापा सरको गोडामा, नारायण थापा सरले अगाडि बढाउँदै हुनुहुन्छ बललाई, तर सरले रोकिदिनु भयो यहाँ। ल अब बल रामजी अधिकारी सरले पनि राम्रै बल उडाउनु भयो र फेरि अध्यक्षज्यूको गोडामा बल सन्दीप सरले खोज्ने प्रयास, तर सन्दीप सर लड्नुभयो, नारायण थापा सरले ब्याक गर्नुभयो बललाई र नारायण थापा सर हजुर, तर रामजी अधिकारी सरको गुड हेडिङबाट रोकिदिनु भयो। ल Narayan Adhikari sir, Narayan Adhikari sir, goal goal goal. र विशाल चापागाई सरबाट एक गोल भएको छ र यसरी आफ्नो शिक्षक कर्मचारी तर्फबाट पुनः अर्को गोल भएर हरियाली छाएको छ मैदानभरि, हरियाली हरियाली। सरले सबैले नमस्ते गर्नुभएको छ। हाम्रो तर्फबाट पनि सरलाई धेरै धेरै धन्यवाद। शिक्षक कर्मचारी को तर्फबाट एक गोल गराएर पुनः आफ्नो टिमलाई अग्रस्थानमा विजयको तर्फ लैजाँदै हुनुहुन्छ। तर सरहरू पनि, व्यवस्थापन समितिका सरहरू पनि निकै नै जोसिनु भएको छ। अहिले त हाम्रो नारायण अधिकारी सर पनि जानुभएको छ डबल जोसका साथ। अघि सिङ्गल जोस थियो भने अहिले डबल जोस छ, फेरि म अर्को गोल गर्छु भन्ने स्पिरिट लिएर अगाडि बढ्नु भएको छ। ल विशाल चापागाई सर एकदम राम्रो प्रयास, सरको हावामा किक थियो एकदमै लडेकोमा पनि, तर सरलाई केही छैन, सर एकदमै फुर्तिलो हुनुहुन्छ। र पुनः बल विशाल सर लड्नुभयो, विशाल सर, ल विशाल सरले त्यहाँबाट लडेर पनि उठिसक्नुभयो। कतिखेर लड्नुभयो कतिखेर उठ्नुभयो हामीले थाहै पाएनौँ। र बल फेरि एकपटक सन्दीप सरले बललाई प्रहार गर्नुभयो र विशाल सर अगाडि अगाडि, तर सरले समाउनु भयो बल। गोलकिपरले राम्रो रक्षा गर्नुभयो र आफ्नो टिमलाई एक गोल खानाबाट बचाउनु भयो।
हेर त यहाँ बल
भोजराज सरले बल निकै नै लामो पास दिनुभयो र सरले अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूले बल चाहिँ निकै नै कसिलो तरिकाले प्रहार गर्न खोज्नु भएको थियो, तर त्यहाँ बल रोकियो। र अब ल ल ल धन्य धन्य गोल। मनोज सरले आफ्नै गोल पोस्टमा बचाए जस्तो छ बललाई।
अलिक पछाडि आउँछ सर त। पेनाल्टी हो विषय ए उताको पो रहेछ यार।
ल अब त्यहाँ penalty,
ल क्या ए free kick रहेछ यार, मैले त क्या पेनाल्टी।
free kick, Jersey number 10बाट good good बचाव हाम्रो भक्त सरले धन्य गोल खानु भएन, राम्रो बचाव गर्नुभयो। भक्त सरलाई धेरै धेरै धन्यवाद। भक्त सरले ल ल विशाल सरले लिएर बल अगाडि अगाडि बल अगाडि बढ्दै हुनुहुन्छ। सन्दीप सरले त्यहाँ तर सन्दीप सरले बल बचाउनु भयो। हाम्रो रातो जर्सीमा सरहरू निकै नै फुर्तिलो हुनुहुन्छ। उहाँले हामीले आज गोल खान हुन्न भन्ने अवस्थामा हुनुहुन्छ। यहाँ शिक्षकहरूलाई गोल गर्न दिन हुन्न, हामीले गोल बचाउन पर्छ भन्दै अगाडि बललाई अगाडि बढ्न दिनुभएको छैन। रोक्नुभयो हाम्रो रातो जर्सीमा, हरियो जर्सी लिएर अगाडि अगाडि विशाल सर। कम्तीमा पनि हजुरले 2 गोल गर्नुहुन्छ भन्ने आश राखेका छौँ। नारायण अधिकारी सर, ल हाम्रो अध्यक्षज्यूले गोल गर्नुभयो। धन्य धन्य, अलि टाढा भयो गोल पोस्ट, त्यही भएर अलि त्यो गोल पोस्टसम्म छिर्न सकेन। अब मनोज घिमिरेज्यू सरले ल ल ल मनोज घिमिरे सरले एक्लै लग्यो, तर हाम्रो दिल्लीराम सरले पनि बललाई रोक्नुभयो। सरले पनि आफ्नै एक गोल गर्न नारायण अधिकारी सर, तर दौडमा चाहिँ दिल्लीराम sir out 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 out. Vishal sir के गर्ने र त्यो गोल पोस्ट त्यही रह्यो, अलि उता सरेको भए निश्चित फेरि एउटा गोल अगाडि हुन्थ्यो। त्यो गोल पोस्ट अलि यता भयो, तैपनि विशाल सरको राम्रो प्रयास।
गोडामा छ। आज विशाल सर निकै नै जोसिलो फुर्तिलो देखिनु भएको छ, एक गोल पनि गरिसक्नु भएको छ र नारायण थापा सरले बललाई घुमाउँदै हुनुहुन्छ। फेरि सन्दीप सरको गोडामा बल, फेरि निलो लाउने हाम्रो नारायण अधिकारी सरको गोडामा बल, नारायण थापा सरको कहिलेकाहीँ यो टङ पनि स्लिप हुन्छ तर लड्नु भयो, दुर्भाग्य त्यहाँ लड्नु भयो, त्यही भएर रातो जर्सी लाउने सरले बललाई अगाडि बढाउनु भयो। हाम्रो रामजी अधिकारी सर पनि निकै नै फुर्तिलो भएर दौडिराख्नु भएको छ। गुड हेडिङ गर्नुभएको थियो सन्दीप सरले, तर बाहिर गयो, त्यहाँ बल लिनुभयो। लाइन्सम्यानले के भन्दैछ त्यहाँ? ल ल बल आयो रातो जर्सीको गोडामा रातो जर्सी लाउने 23 नम्बर 23 नम्बरको सरले बल हान्नुभयो र 10 नम्बर मित्रनिधि सरको गोडामा बल, उहाँले पक्कै गोल गर्नुहुन्छ कि, तर हाम्रो दिल्ली सरले बललाई रोक्ने प्रयास गर्दै हुनुहुन्थ्यो र नारायण अधिकारी सर फेरि अर्को गोल गर्नको लागि तयार हुनुहुन्छ र हामीले उहाँबाट दुईटा गोलको आश गरेका छौँ। नारायण अधिकारी सरकोबाट हामीले दुईटा गोलको आश गरेका छौँ, सरले एउटा त गरिसक्नु भएको छ। र नरेन्द्र सरले बल यतैतिर सरहरूलाई नै पास गर्नुभयो, हाम्रो शिक्षक साथीहरूलाई नै। र अब अगाडि बढ्नु भएको छ, 22 नम्बरको जर्सी लगाएर सरले धन्नै धन्नै छेक्नु भएको थियो र अब हाम्रो 25 नम्बरका जर्सी विशाल सरले बललाई बाहिर फालिदिनु भयो र सरले बल 23 नम्बरको जर्सी लाउने सरले बललाई अगाडि बढाउनु भयो, तर त्यहाँ मिस पास भयो, हाम्रो रामजी अधिकारी सरले बल पाउनुभयो र यसरी अच्युत सरको गोडामा बल, सरले बललाई प्रहार गरेर आउट गरिदिनु भयो। अच्युत सरबाट पनि हामीले 2 गोलको आश गरेको हो, तर अहिलेसम्म एक गोल भएको छैन उहाँबाट। त्यसै गरी हामीले हाम्रो वडा अध्यक्षज्यूबाट पनि 3 गोलको आश गरेको हो, उहाँको टिमले एक गोल त गरेको छ, अझै 2 गोलको हामीलाई आशा छ। भक्त सर गुड, राम्रो रक्षा गर्नुभयो भक्त सरले। नारायण अधिकारी सर फेरि जोस, अब हाम्रो वडा अध्यक्षज्यूको र फेरि हाम्रो नारायण अधिकारी सरको हातमा बल, हाम्रो व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराम लामिछानेको हातमा छ बल। अब उहाँले लङ प्रहार गरेर गोल पोस्टमै छिराउनुहुन्छ जस्तो फुर्तिलो निकाल्नु भएको छ, जोसिलो जाँगर निकाल्नु भएको छ। र अब गोल शिक्षक कर्मचारीको तर्फबाट भक्त सर अघि रक्षा गर्दाखेरि अलिकति सरलाई केही भयो जस्तो छ, आराम गर्न जानुभएको छ, त्यही भएर अहिले दिलीप नेउपाने सर गोल पोस्टमा एकदमै जोसिलो खम्बा भएर एकदम सगरमाथा जस्तै भएर त्यहाँ छेक्न बस्नु भएको छ। अब सायद शिक्षक कर्मचारीज्यूहरूले एक गोल पनि खानुहुन्न होला, भएन, गोल नभए जस्तो छ। र बल पुनः हाम्रो व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराम लामिछानेज्यूको खुट्टामा बल छ। अब उहाँले कर्नर पाउनु भएको छ। अब सरबाट, अब दिलीप सरलाई एकदमै फुर्तिलो साथ तनाफो भएर उभिन पर्छ, नभए भने गोल हुने अवस्था छ, तर बल बाहिर गयो। यसरी अहिलेसम्मको नतिजामा दुवैतर्फबाट बराबरी एक एक गोल भएको छ। शिक्षक कर्मचारीको तर्फबाट 2 गोल भएको छ भने व्यवस्थापन समितिको तर्फबाट 1 गोल भएर यसरी शिक्षक कर्मचारी वर्गले अगाडि अग्रपन्क्तिमा रहेको अवस्था छ। र बल कता कता गयो? बल त्यही मैदानभित्रै छ। भक्त सरले बललाई उडाउनु भयो र दिल्ली सरले पनि बललाई भित्र प्रहार गर्नुभयो। र हाम्रो अध्यक्षज्यू बलमा हुनुहुन्छ र एक्लै बललाई अगाडि बढाउँदै हुनुहुन्छ गोल पोस्टतिर। तर बल यहाँ लाइन्सम्यानले फल दिएका छन् र बल थ्रो गर्ने पालो व्यवस्थापन समितिबाट ऋषि सरलाई र हाम्रो वडाध्यक्षज्यू पनि दगुर्दै हुनुहुन्छ। अहिले वडाध्यक्षज्यू अलि सेलाए जस्तो छ, अलि जाँगर अलि कम भयो जस्तो छ। सर फुर्तिलो हुनु पर्यो। हामीलाई निकै नै अघि निकै नै रमाइलो भइरहेको थियो, खेलाडीहरू अहिले थाकेको जस्तो देखिनु भयो र सम्पूर्ण खेलाडीहरू फेरि पहिलाको जस्तै डबल जोस र जाँगर देखाउनु पर्ने भयो। र अब चाहिँ भक्त थापा सरको प्रहारबाट, खतरा प्रहारबाट बाहिर गयो।
बल। र यसरी सम्पूर्ण खेलाडीहरू चाहिँ फुर्तिलो हुन पर्यो। अघि जस्तै अहिले चाहिँ हामीले अलि थाकेको हो कि जस्तो महसुस गर्न लाग्यौँ, तर अलि थाकेको हो कि जस्तो महसुस गर्न लाग्यौँ, यस्तो चाहिँ नहुनु पर्ने हो। सम्पूर्णमा निकै नै जागर देखिएको थियो अघि चाहिँ, अब फेरि पुनः जागर लिएर आउनुहोस् र आफ्नो आफ्नो टिमलाई एक एक गोल अथवा दुई दुई गोल कम्तीमा पनि गरेर आफ्नो टिमलाई अगाडि बढाउनुहोस्। हाम्रो यही चाहना छ, हाम्रो यही शुभकामना छ, हामी पनि यही देख्न चाहन्छौँ। भक्त सर ल ल भिड्दै हुनुहुन्छ, भक्त सरले किपर छोडेर बलै हान्न आउनुभयो रहेछ। ल हरेराम सरले रोक्नुभयो सन्दीप सरको बललाई। त्यहाँ त एम्पायरलाई नै डेन्जर सिचुएसनको सिर्जना भयो, खेलाडीहरूले एम्पायरलाई नै हान्ला। ल अब नारायण अधिकारी सरले बललाई उडाउनु भयो, नारायण अधिकारी सरले एक गोल गरिसक्नु भएको छ। अब विशाल चापागाई सर, ल ल ल बलै कता गयो सन्दीप सर, सन्दीप सर गोलकीसँग भिड्दै ल बल बाहिर गयो। विशाल सरबाट एक गोल भयो। यसरी ल ल विशाल सरको लागि सम्पूर्णले ताली बजाइदिउँ। विशाल सर, विशाल सर, विशाल सर, आज विशाल सर, विशाल सर, यसरी विशाल सरको यसरी शिक्षक कर्मचारीको तर्फबाट 3 गोल भइसकेको छ भने व्यवस्थापन समितिको तर्फबाट 1 गोल भएको छ र विशाल सरले 2 गोल गरिसकेर अझै आफ्नो गोल गर्ने एउटा कोटा अझै बाँकी राख्नु भएको छ। 3 गोल गर्छु भनेर मैदानभित्र छिर्नु भएको हो। सो अनुसार सरले 2 गोल पनि गरिसक्नुभयो र अब सरको एक गोल अब एक गोल गर्ने लक्ष्य अझै बाँकी छ। 3 गोलमा 2 गोल गरिसक्नु भएको छ विशाल सरले। आज सम्पूर्ण खेल्ने विशाल सरमय भएको छ अहिले चाहिँ हेर्दाखेरि। आज विशाल सरको टी-सर्टले हामीलाई पनि आँखामा शीतलता दिएको छ भने गेमले पनि विद्यालय शिक्षकहरूलाई अगाडि अगाडि बढाएर एकदमै विजयको नजिक पुर्याइसकेको छ।
विजयको नजिक पुर्याइसकेको छ।
गेमलाई फुटबल सँगसँगै अगाडि अगाडि बढाएर शिक्षक कर्मचारी वर्गलाई विजयतर्फ लाँदैछ, आफ्नो टिमलाई लाँदै हुनुहुन्छ विशाल सरले। ड्रेस पनि हरियो लाउनु भएको छ र त्यसले सबैलाई आनन्द दिन्छ। हरियो आनन्द र एकदम आनन्दको प्रतीक हो। अहिले चाहिँ आफै ढल्नुभयो विशाल सर। अब हरियो टी सर्ट अगाडि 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 विशाल सरको गोडामा। ल अब ऋषि सरको गोडामा जर्सी नम्बर 9, ल जर्सी नम्बर क्याप्टेनले अगाडि अगाडि नारायण सरको मलाई लाग्छ ह्यान्ड हो त्यो गोल। र अब अर्को गोलको प्रयास गर्दै हुनुहुन्छ। पुनः फेरि वडा अध्यक्षज्यूकै गोडामा बल र उहाँले गोल फ्री किकबाट गोल गर्ने लक्ष्य लिनुभएको छ र सायद अब गोल हुन्छ पनि होला। त्यहाँ यदि दिलीप सरले छेक्न सक्नु भएन भने, तर दुर्भाग्य दिलीप सरले छेक्नुभयो। हाम्रो वडा अध्यक्षज्यूले चाहिँ पक्कै पनि मैले गोल गर्छु भन्दै हान्नु भएको थियो बल, तर दिलीप सरले छेक्नुभयो। ल अब विशाल सरको गोडामा बल, विशाल सरको पनि अझै एउटा कोटा बाँकी छ। ल अब 21 नम्बर र 2 नम्बर रातो जर्सीमा खेलाडीहरू निकै जोसिएर एक गोल, अब बल आउट भएको छ र यसरी प्रतिस्पर्धा निकै नै रोमाञ्चक भएको छ र अहिलेसम्म शिक्षक कर्मचारीको तर्फबाट 3 गोल भएको छ भने व्यवस्थापन समितिको तर्फबाट 1 गोल भएको छ। र हाम्रो यस व्यवस्थापन समितिका अध्यक्षज्यू दिल्लीराम लामिछानेज्यूले पनि कम्तीमा मैले 2 गोल गर्छु भन्नुभएको थियो, तर उहाँको टिमबाट चाहिँ 1 गोल भयो, तर उहाँले अझै 1 गोल पनि गर्न सक्नु भएको छैन। तर उहाँको जोस चाहिँ एकदमै फुर्तिलो बढ्दै बढ्दै गइराखेको छ। उहाँले आफ्नो टिमलाई पनि मिलाएर लाँदै हुनुहुन्छ र टिमलाई पनि अहिले मैले देखिराखेको छु, आफ्नो टिमलाई पनि निकै नै गाइडेन्स गर्दै हुनुहुन्छ, कसरी बल लैजाने, कसरी दिलीप सरको छक्काएर त्यो गोल पोस्टभित्र बल छिराउने। ल ल ल अब अरुण पीडित सरज्यू, ल तर दुर्भाग्य त्यहाँ बल आउट गयो।
होइन,
र भक्त सरको हातमा बल छ, अरुण पीडित सरको हातमा खुट्टामा बल, ल ल ल बल हावामा उड्यो, तर दिलीप सरले बललाई समात्नुभयो र आफ्नो टिमलाई गोल हुनबाट बचाउनु भयो, गोल खान।
16 मिनट भएछ, मैले ट्याक्कै।
रामजी अधिकारी सरको गोडामा बल, बल आउट सङ्केत गरेका छन् लाइन्सम्यानले र जर्सी नम्बर 9 मा रहनु भएको सरले बल फाल्दै हुनुहुन्छ र जर्सी नम्बर 10 र हाम्रो सन्दीप सर बीच भिड्नुभयो र बल पुनः फेरि बल कसको राम्रो र पुनः फेरि व्यवस्थापन समितिको तर्फबाट त्यहाँ फ्री किक, व्यवस्थापन समितिलाई फ्री किक मिलेको छ र मनोज सरको गुड हेडिङ, मनोज सरले बललाई आउट गरिदिनु। अब विशाल सर, अब भक्त सरको गोडामा बल, 23 नम्बर जर्सी लाउने सरले बललाई रोकिदिनु भयो। विशाल सरले उडाउँदै हुनुहुन्थ्यो बल। ल बल 21 नम्बर जर्सीको गोडामा हाम्रो नगेन्द्र सरले अब लैजानु भयो बललाई। दिलीप सर तयार अवस्थामा रहनु, बल हजुरको पोस्टमा आउँदैछ। र यसै गरी हाम्रो वडा अध्यक्षज्यूले पनि बललाई ल दिलीप, ल फेरि ल ल ल रातो जर्सीले उता दिलीप सरतिर बल आउँदैछ। दिलीप सर हजुर पनि तयारी अवस्थामा रहनु। गुड, दिलीप सरको राम्रो बचाव। यसरी शिक्षक कर्मचारीले एक गोल खानबाट बचेको छ। र गुड, अहिले चाहिँ अर्जुन सरको पनि एकदम स्ट्रङ हेडिङ देखियो, सरले रोक्नुभयो तर अहिले गोल हुन सकेन। बल चाहिँ यताबाट गयो, अलिकति पोस्टको साइडबाट प्रहार भयो। नै भई व्यवस्थापन समितिको तर्फबाट पनि अर्को गोल हुन सक्थ्यो।
फिफ्टीले
गोल पोस्ट अलि उता भयो र गोल पोस्टमा दिलीप सर रहनु भएको छ, त्यसले गर्दा त्यो गोल त्यहाँ गोल छिर्न पनि सकेन कि यो बल।
कति बजी आउने हो भोलि त?
आउट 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 भयो। मनोज सरहरूको हामीले देख्न पाएका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तिमीहरू पनि आफूलाई निकै भाग्यमानी ठान्नु पर्दछ।
युट्युबमा हेर्नुपर्छ नि त।
हामीले यस्तो मैत्रीपूर्ण फुटबल देख्न पाएका छौँ र बलको पछाडि हुनुहुन्छ हाम्रो भक्त सर।
के के हान्छ के के नि
ल ल भक्त सरले दौडाउँदै हुनुहुन्छ तर हाम्रो अध्यक्ष पनि कम हुनुहुन्न। दौडमा जित्नुभयो भक्त सरलाई, तर बल चाहिँ भक्त सरले नै ल्याउनु भयो।
मैले समाएको चाहिँ झ्याप्की हिसाब हान्नु ल।
दुर्भाग्य। ल ल उताबाट बल गयो, उताबाट बल गयो। भक्त सर बाहिर जाऊ, बाहिर जाऊ। खेलाडीहरू निकै नै फुर्तिलो साथ खेल्नु भएको छ। झिना मसिना तिमीहरूलाई नदेख्न पनि सक्नुहुन्छ, अलिअलि उतातिर जानको लागि म हार्दिक अनुरोध गर्दछु। ल बल अब हाम्रो आदरणीय अध्यक्षज्यूको गोडामा उहाँले लङ प्रयास गरेर दिलीप सरलाई पास, तर भएन।
Last out.
भक्त सर चाहिँ खम्बाजै उभिनु भयो, छेक्नु भयो। भक्त सरले बललाई सन्दीप सरकै गोडामा दिनुभयो, अर्कोको गोडामा दिनुभयो। ल ल विशाल सरले छेक्नुभयो। विशाल सरले अझै एक गोल गर्न बाँकी छ, एक दुई गोल गरिसक्नुभयो। बलराम सरले पास दिनुभयो उता सरलाई, जर्सी नम्बर 4 4लाई सन्दीप सरले।
एमसी दिइसक्यो कति गोल होला टाइम?
ल विशाल सरले ध्यान दिनुपर्ने कुरा, दुई गोलमा अब अझै एक गोल गर्न बाँकी छ। सन्दीप सुवेदी सरको पनि गोल बाँकी नै छ, दुई गोल गर्छु भनेर मैदानमा छिर्नु भएको हो। तपाईँले एक गोल मात्रै गर्नुभएको छ। त्यसै गरेर हाम्रो वडा अध्यक्षज्यूले पनि दुई गोल गर्नुभएको भन्नुभएको थियो। हाम्रो क्याप्टेन्सी र हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि दुई गोल गर्छु भन्नुभएको थियो, एक गोल पनि अझैसम्म गर्न सक्नु भएको छैन। हामीले उहाँले गरेको गोल अझै पनि देख्न पाएका छैनौँ। जागर कायम गर्दै डबल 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 ट्रिपल बनाउँदै बनाउँदै अगाडि लान पर्यो। ल ल ल हाम्रो गुड रनिङ, गुड रनिङ। वडा अध्यक्ष हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूलाई रनिङमा कसैले जित्न सक्दैन।
अरे
ल ल ल बल्ल अगाडि एक्लै अगाडि लाँदै हुनुहुन्छ, एक्लै अगाडि लाँदै हुनुहुन्छ। अब गोल गर्नुहुन्छ सायद उहाँले। पनि सुपर सचिवले पनि हाम्रो कम हुनुहुन्न, लडेर भए पनि बचाउनु भयो, लडेर भए पनि आफ्नो टिमलाई जोगाउनु भएको छ। र अब हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूले आफ्नो खेलाडीहरूलाई एकदमै सिकाएर अब द्रोण सरको पनि राम्रो हेडिङ, द्रोण सरको पनि हेडिङ स्ट्रङ, द्रोण सरलाई पनि धेरै धेरै धन्यवाद। हेडिङ स्ट्रङ द्रोण सरको पनि लाग्छ अब त्यही हेडिङले फेरि अर्को गोल हुनेछ। र अब बल व्यवस्थापन समितिको तर्फबाट फ्री किकमा,
ह्यान्ड
तर रामजी अधिकारी सरले त्यो प्रहारलाई रोक्नुभयो, तर त्यहाँ एम्पायरले फल सङ्केत गरेका छन्। त्यहाँ सिचुएसन चाहिँ एकदम सिचुएसन क्रिटिकल देखिरहेको छु। हाम्रो डेभिड एम्पायर भाइलाई पनि गाह्रो परिरहेको छ निकै नै। उनले पनि आफूलाई भाग्यमानी ठानेका छन्। यस्ता आदरणीय व्यक्तित्वहरूलाई आफ्नो विसिलको पछाडि दगुराउन पाउँदाखेरि उनी पनि निकै नै भाग्यमानी साबित भएका छन् यहाँ।
कहाँ हाल्दैछ?
त्यस्तो मौका फेरि फेरि जुर्दैन। र अब फुटबल तयारी अवस्थामा हरेराम सर जर्सी नम्बर 5 लगाएर एकदम रेडी पोजिसनमा हुनुहुन्छ।
ऊ त अग्लो दाइ नै हान्नु।
जहाँसम्म लाग्छ दिलीप सरलाई अहिले ट्याकल गर्नुहुनेछ उहाँले र गोल मित्रनिधि सरले पछाडि वडा अध्यक्षज्यूले धन्नै धन्नै गोल गर्नुभएको थियो, तर त्यहाँ सन्दीप सरले रोक्नुभयो। हाम्रो वडा आफ्नो जोस जागर प्रस्तुत गरिसक्नु भएको छ र जोस जागरका साथ उभिनु भएको छ। जर्सी नम्बर 3 मा हाम्रा वडा अध्यक्षज्यूले म गोल गर्न बाँकी छ भनिराख्नु भएको छ। ल विशाल सरको अझै एक गोल बाँकी छ। ल भक्त सर पहिलो प्रयास, गोलको पहिलो प्रयासमा भक्त सर, गोलको पहिलो प्रयासमा भक्त सर। ओहो, तर वडा हाम्रो दिलीराम सर पनि निकै जोस जागर, अब तिमीहरूलाई म गोल गर्न दिन्न भन्नुभएको छ। यसरी त्यही भएर हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूले गोल गर्न दिनु भएन भक्त सरलाई, त्यही रोकिदिनु भयो भक्त सरको बललाई। अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद, आफूलाई एक गोल खानबाट बचाउनु भएकोमा। सरको छेउछाउ कोही पनि हुनुहुन्न, एक्लै प्रहार गर्नुभएको छ। नारायण अधिकारी सर पनि एक गोलको पर्खाइमा हुनुहुन्छ, तर दिल्लीराम सर एक गोलको लागि अगाडि बढ्दै, सन्दीप सर पनि, विशाल सर फेरि छक्काउँदै राम्रो ट्याकल विशाल सरको, तर सन्दीप सर चुक्नुभयो, सन्दीप सर चुक्नुभयो, गोल गर्न सक्नुभयो। तरिकाले सकिएको म यही जानकारी गराउँछु। यस चितवन माध्यमिक विद्यालयको गौरवमय 66औं वार्षिक उत्सवको उपलक्ष्यमा भएको मैत्रीपूर्ण फुटबल प्रतियोगिता शिक्षक कर्मचारी भर्सेस व्यवस्थापन समितिको निकै नै रोमाञ्चक पूर्ण गेम 3-1 शिक्षक कर्मचारीको तर्फबाट 3 गोल र व्यवस्थापन समितिको तर्फबाट 1 गोल भएर शिक्षक कर्मचारी को समूहले गेम जितेको छ। विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण आदरणीय व्यक्तित्व खेलाडीहरूलाई ताली बजाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले निकै नै रमाइलो प्रतिस्पर्धा देख्न पायौँ। जित र हार त हुने नै हो खेल भएपछि, तर यो ऐतिहासिक थियो। यो ऐतिहासिक क्षणमा हामीले निकै रमाइलो गर्न पायौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पुनः पुनः
पाण्डे भाइ र लाइन्सम्यानमा प्रकाश बछाड र दिपेश पटेल, येल्लो हाउस र ग्रिन हाउस।
त्यो मोबाइल हेर्नु न।
र यसपछि र यहाँ फुटबल प्रतियोगिता हुनेछ भने उता भलिबल कोर्टमा 11 र 12 बोइजहरूको भलिबल कम्पिटिसन हुनेछ।
तपाईँहरू कुन मिडिया हो? अनि यो चाहिँ अहिले लाइभ हो कि लाइभ पार्टी हो क्या हारेको? मैले राम्रो खेल्यो नि, तर किनकि मेरो साथीहरूले अलिक नराम्रो खेलायो कि क्या। क्यामेरा तिमीहरू घर एकैतिर हो कि दुईजना चाहिँ? ओ बनाइछ भनेर दुईजनालाई हालिदिनु पऱ्यो फेरि अब। ओ what a lovely sub. Friend request पठा नि त ओए मलाई साथी, नपठाउने ओए साथी, फ्रेन्ड रिक्वेस्ट पठाउन यार क्या के भयो यार? यस्तो बेसी साथी स्टाइल हेरेको आउँथेँ। म अब केटी हेर्छु हेर्दैन, केटीले हेर्छ बिहे गरिदिइहाल्छ। फेरि केही नभए भन्दाखेरि ओ साथी, मोबाइल दिनु देऊ न तिम्रो यार। नदिने नदिने किन साथी? दिनु कि नै त अनि तपाईँ मोबाइल दिनु न यार। ओ साथी, ओ बेस्ती ल, बेस्ती ल, बेस्ती ल, बेस्ती ल। जुन सक्ने क्षमता बनाउने हो नि त होइन आफूले। हजुर, त्यहाँबाट बाइक पहिले नै पठाएको हजुर। साला तिमीहरू अब कसरी ओ my God, हो नि त, हो नि त, अब क्रस हो होइन, अब यस्तो त भनिहाल्छ, जन्मिहाल्छ नि।
वर्षमा 3-4 वर्ष पर्छ नि त। यस्तो यस्तै यो पछाडि हात पुरा चर्चिन्छ कि। बुझ्छ बिस्तारै। कति मान्छे क्या नाटकी चटकी भनेर भनेको यो गीत। यो गीत बजेको मैले कहिले नभएको। कैलाशले फेरि के भयो कैलाश
कैलाश बममा
के गर्छ त्यो
यति भन्दा तिमीले माको कसम फेरि अलिक खोसेर पछाडि पुऱ्याइदिन्छु।
साथी के डिलिट गरेँ त्यसको यो कुरा राइट they न they म्याच हेर्दैन कि
बाटोमा ठिकै
किपर पो आएछ लास्टमा माटा।
यहीँ भयो भने त्यहाँ गएर खाएर खानु खाइसक्नु।
भन्न भन्काउँछ तिम्रो मैदानी बाटो
ओइ
झगडा पऱ्यो कुरा।
14 नम्बरको। ए म धन्न यार, मेरो बुट लगाएको यिनीहरूले, म त बिर्सिरहेँ। खोइ त्यो लाग्दै हेर यस्तो कमजोरी।
यहाँबाट
त्यो बोल्नु
के गर्नु मान्छे।
मायादेवीले टाइप गर्छ।
म पुग्छ।
खुट्टा के दुईटा खुट्टा पुग्नु बनाएको नि।
के भयो? मैले मन पराइसकेँ। हान्यो है, फेरि गोल हान्यो। हिजो त राम्रो खेलेको थियो त्यो भाइले यार, किपर भाइले कि राम्रो खेलेको थियो। कमिनो हो यो पालोमा कति खाएको छ।
म हराइदिन्छु है।
एक गोल हानेर के साह्रो रमा हो यार।
माथि जाने भने माथि जाने।
अनुहार देखाउनु जाने।